देखाउँछु म। एक बोर्डर यो प्लेन नेटको यो, अनि यसमा चाहिँ सल आउँछ। यो मैले बनाएको हो। अनि साइडमा अनि मैले खिर, यसको रियल कलर हो त्यो कलर हैन।
अब पारेर ल्याइजाउँ।
बाई बाबु, अहिले राम्ररी सोध्नु। म चाहिँ यहाँ खिर बनाउँदैछु खाजालाई, बाबुलाई पनि लानुहुन्छ यही। स्पेसल चाहिँ बाबुको लागि नै हो, फेरि बाबुलाई बनाउँदा हामी पनि खाऊँ न भनेर चाहिँ खिर बनाउनु लागेको। कुकरमा पो बनाउँदैछु त म त खिर त। ल अब यो पनि पाक्नु लाग्यो। यता साग रेडी राखेको छौँ। अब यो काटेर पकाउनु पर्ने छ। अनि यो मैले यसमा चिनी चाहेको अलिकति। साग पकाउनु पर्यो। मैले साग पनि भुटेँ, भुट्दैछु, भुटेँ होइन भुट्दैछु। बिहान बिहान को को आउने, को को आउने, कोही साउनी, कोही दिदी, कोही बम बम भोले, कोही बोतल सिसी। मैले खिर ल्याएँ। ल खिर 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 आयो। मेरो हाम्रो खाजा, बिहानको खाजा आइपुग्यो। ल मेरो चाहिँ भित्रै छ, म चिया पकाउँछु है। अब कुन चाहिँ थियो यो चाहिँ कविताको आमाको अलिक कम खाने भनेर।
म त धेरै खाँदैन है,
नानी अलिक किताबहरू साइड राखेर गर न किताब। यो बाबुलाई,
क्योंकि मुझे खीर नहीं पसंद।
ए आमालाई त्यही कविता।
नानी बुर्स गर्ने जाऊ है, जहाँ बुर्स कालो भइसक्यो।
यता लिएर गर न,
मैले त खोल्नै सकेन हिजो गाई बन्द गरेर नराख न।
उतै राख दिदीलाई दे. खै देखाउ। टमाटर किनेको हिजो डिक्कीमै रहेछ कि टमाटर। बाई आमा, बाई नानी, बाई बाबु। आमा ऊ टमाटर लिनु त। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ भर्खर आइपुगेको, भर्खर आयो भन्दाखेरिमा पनि बाहिर सटर खोलेर बाहिर बडाले, अनि त्यसपछि भित्र आएको एकदमै गर्मी भयो क्या। त्यो बडाल बुडुल गर्दाखेरिमा गर्मी भयो, त्यही भएर मैले स्वेटर फुकालेर एकछिन चाहिँ स्वेटर फुकालेर उता राखेको छु। अनि एकछिन यतिकै अब भित्र त मैले हिजो बेलुका नै गरेर गएको थियो, बिहान मलाई काम हुन्छ भनेर चाहिँ बेलुका नै मैले पुसपास गरेर गएको थिएँ र बाहिर बडाले। अब फेरि म चिया पकाउँछु अनि एक कप आनन्दले 10-15 मिनट बसेर चिया खान्छु। त्यसपछि जुन अब हुन्छ के के काम गर्ने त्यो दिनभरिको अब देखाउने नै छु म। मेरो चिया पनि पाक्यो। अनि मैले खिर बनाएको, आमाले अलिकति ल्याइज खाजा भनेर भन्नुभएको थियो। खिर चाहिँ ल्याउनु बिर्सेछ। आज खिर खाने भनेको त दिउँसो खाजाको खाना त ल्याएँ, खिर टिफिनमा त हालिरहेको थियो, बिर्सिरहेको छु। ल ठिक छ यो चिया। अब चाहिँ म आनन्दले एकछिन चिया खान्छु, धेरै होइन 10 मिनट जति चाहिँ बस्छु, चिया खान्छु। अनि त्यसपछि फेरि आफ्नो डेलीको जुन काम छ त्यही गर्नु पऱ्यो फेरि। अब चिनी चाहिँ ठिक भएछ अहिले चाहिँ। यस्तो चिनी अलिकति पनि चिनी बढ्यो भने त दिमाग घुमे जस्तो लाग्छ। म बरु चिया खाँदिनँ। अस्ति नै पनि एक दिन त म दुईचोटि पानी थपेँ, चिनी कम भएन, गुलियो कम भएन, चिनी कम भन्दा गुलियो कम भएन, फालिदिएँ म त। म चिनी नभएको चिया खान सक्छु, चिनी बढी भयो भने चाहिँ सक्दैन। ल अब आनन्द एकछिन चाहिँ आनन्दले आफ्नै सोच विचारमा चिया खान्छु। अब चाहिँ म यो कटिङ गर्छु। यो चाहिँ अब म कुर्ती बनाउनु लागेको, यसलाई कटिङ गरिहाल्छु अब म चाहिँ छिटो। यसको नब काट्छु। अनि मेरो यो कुर्ता सक्यो। गलामा मैले यसरी हालेको छु यो लेस, अनि यो चाहिँ पछाडि साइडको हो। पछाडिमा चाहिँ मैले यसरी राखेको छु। अनि दुई लाइन पछाडिमा।
अगाडिमा 3 लाइन छ यो, अनि स्लिभमा पनि 3 लाइन नै छ। यहाँ सिलाउने बाँकी छ। धागो सकिएर यता सिलाउँदै थियो, धागो सकिएर ऊ निकालेको त यहाँ त अहिले पो देख्दैछु, सक्यो भनेर निकालेको त। यस्तो पो हुन्छ त। अब यो सिलाउँछु अनि आइरनहरू गरेर राख्छु। अनि त्यसपछि मैले आज टुक्रा कामहरू धेरै गरेँ कि, अनि यो चाहिँ बल्ल सिलाएको, अहिले 3 बजिसक्यो। अब म चाउचाउ, आज कस्तो चाउचाउ खानु मन लागिरहेछ कि, खिर बनाएको घरमै छुटेछ, ठिकै छ, खिर नल्याई पनि केही त्यो छैन, तर आज मलाई कस्तो चाउचाउ खानु मन लाग्यो, त्यही भएर अब एकछिनमा चाउचाउ बनाउँछु म। पहिला म यो चाहिँ सिलाइहाल्नु पऱ्यो, दिमाग खराब। यो चाहिँ मेरो स्पेसल मान्छेको लागि हो, भोलिपर्सि थाहा हुन्छ। अब यो सिलाउँछु म, अनि चाउचाउ बनाउँछु। भुइँहरू पनि यस्तो फोहोर भइरहेछ, यही सिलाएको। अब म अलिअलि टिप्छु। मैले यहाँ चाउचाउ बसालिसकेको छु, चाउचाउ अनि पाकी पनि सक्यो, अघिको मैले बनाएर राखी पनि सक्यो। आइरन चाहिँ म बेलुका गर्छु। अनि यो चाहिँ करेन्ट चाउचाउ बनाएको कि मैले यहाँ कहिलेकाहीँ चाहिँ यसो सुप हालेको थिएँ, सुप त सुकेछ त मेरो त। लौ लौ न, ओहो, मेरो चाउचाउ रेडी भयो। मैले चाहिँ अलिक थोरै थोरै हालेको के, यो हाल्यो भने धेरै कलर निस्किन्छ नि त। अब भोलि चाहिँ मैले रारा ल्याएछु, अब यो चाहिँ अझै 2 प्याकेट रारामा हालेर खानुहुन्छ क्या। मलाई यसको चाहिँ चाउचाउभन्दा, ए मसलाभन्दा, सरी, चाउचाउभन्दा मसला राम्रो लाग्छ क्या। अनि म चाहिँ यहाँ चाहिँ अलिक ठिकैको हालेँ, जति आफूले खान सक्छु। यो भाँडामा बनाएको, यो चाहिँ कमालको भाँडा छ कि, चिया पनि यसमै पकाउँछु अनि खाना पनि यसमै तताउँछु। अनि अहिले चाहिँ मैले यहाँ भिजाएर राखेको छु, अहिले फेरि यो सफा गरेर यसमै चिया बनाउनु हुन्छ। फेरि यसको माथि त्यो स्टिमर छ कि, अनि खाना चाहिँ भातहरू चाहिँ म त्यसको माथि स्टिम गरेर खान्छु। अब चाहिँ म यो चाउचाउ खान्छु पहिला। अनि मेरो कुर्ती सिद्धियो, अनि टक्रा टुक्री त्यो ब्लाउजहरू पनि हाफ हाफ गर्नुपर्ने थियो कि, त्यो अलिअलि काम छोडेको मैले, त्यो पनि गरिसक्यो। हतारको छैन भनेर थोरै गर्दै राखेको हुन्छु नि त, त्यो पनि छ गर्नु, ए, थियो गर्नुपर्ने गरिसक्यो। म उल्टो उल्टो बोलिरहेको हुन्छु क्या। अनि त्यो पनि गरिसकेँ, अनि कुर्ता पनि सिलाइसकेँ। अब यो खाएर भुइँ सफा गर्छु, अनि त्यसपछि यो भाँडा धुन्छु, अनि त्यसपछि फेरि अर्को कटिङतिर लाग्छु म। अब चाहिँ मैले खाएँ। अब कस्तो पिरो भएछ।
अब हामी चाहिँ फुल रोप्नु जाँदैछ आमा र बाबुको। चलो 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 चलो। के बास्ना आउँदैछ? साइड गमला लिँदैछु म। इधर साइड।
म पनि देख्नु।
के चिजको बास्ना आइरहेको छ?
कुन अरे बाबुको?
पिङ्क ऊ त्यो।
यो पिङ्क।
यो चाहिँ बाबुको।
यो कसको?
मेरो।
छुवा न त।
ल बाबु छुन, छुवा छुवा छुवा। ल आऊ आऊ, हात लगाऊ।
माटो हाल।
आमामा, हात लगाएको अरे इही गरेर।
यहाँ माटो मिलाइदेऊ यसरी यसरी।
ल
ल
यता।
ऊ त्यहाँ जाऊ न, त्यहाँ घोच्दैछ।
यहाँ। अब गरेर गरेर।
त्यस्तो चाहिँ अब पनि फुल रोप्छ।
यस्तो फुल रोप्ने अरे, फेरि यस्तो तर्सिने अरे। यो चाहिँ आमाको।
यो अजमेरीले दिएको, यो सुषमाले दिएको भ्यालेन्टाइन डेमा। 3 दिन भइसक्यो। यो त कहाँ रोप्ने? फालिदिउँ? यस्तो नहाल, धेरै हाल्नु हुँदैन।
के गर्दै हो बाबु?
अब पार लैजाउँ।
मैले चाउचाउ खाइसकेँ, भाँडाहरू पनि धोएर राखिसकेँ। आज चाहिँ म अरू कटिङ गर्ने भन्दा अघि कुर्ता देखाउँछु भनेर। यो चाहिँ टिकी नेटको कुर्ता हो, अनारकली कुर्ती सेट। अरे साइडहरूमा भाइ यसरी छ। यो चाहिँ फेरो धेरै ठुलो फेरो छ कि यसको पनि। यो पनि यस्तै पुरो गऱ्यो भने 5, धेरै ठुलो छ कि फेरो। यो मुनि can can पट्टी छ यसरी यो। अनि यसमा चाहिँ सल हामीले जुनै पनि म्याचिङ गरेर लाउनु मिल्छ। यो रेड भयो, रेड गरेर पनि पुरा गोल्डन छ। अनि गोल्डन भएकोमा यसमा अब ब्लू लगाए पनि भयो, गोल्डन, रेड, पिङ्क जुन मनपर्छ कलर त्यो लाउँदा हुन्छ कि सलहरू चाहिँ। अनि यस्तो छ। यसमा चाहिँ हाम्रो कतिवटा कलर छ भने यो चाहिँ टिकी नेटमा फेरि अरेन्जमा छ। यो चाहिँ सेम कपडा अघिको, कलर मात्रै फरक हो। यसरी छ यो चाहिँ। यसमा पनि can can पट्टी छ, यस्तो छ। गलामा यो लेस गोल्डन कलरको, बाहुलामा पनि यसरी राखेको छु। यो जुन सल लाउँदा पनि हुन्छ यसमा पनि यसरी। अनि सल यस्तो छ, सलको बोर्डर यो प्लेन नेटको सल छ यसमा। अनि यसरी छ, यो बोर्डर चाहिँ म्याचिङ गरेको छु। यसरी देखिन्छ, देखायो भने चाहिँ यस्तो यसरी छ। कलर एकदमै राम्रो के, यो भिडियोमा फोटोमा भन्दा पनि रियल जुन देखिन्छ नि त्यो कलरहरू एकदमै राम्रो कलर के यिनीहरू चाहिँ। यसरी हातमा गर्दा पनि कलर कस्तो राम्रो देखेँ, अरेन्ज कलर टक्क। अनि यसलाई एकछिन यहाँ राखिदिन्छु, अब अर्को खिच्छौँ है। फेरि रेडमा आइपुग्यो। सेम सब डिजाइनहरू सेमै छ, अलिकति बर्डरहरू चेन्ज छ। धेरै हल्ले जस्तो छ क्यामेरा। सरी, यो बिरिरी देखिरहेछ है मेरो यो लाइट, उयो लाइट के, यो लाइट अलिकति मधुरो भइसक्यो, जानेवाला छ, त्यो बिग्रिनेवाला अहिले नि त, एक वर्षदेखि बढी भइसक्यो, त्यही भएर यो यस्तो छ। यसको सल चाहिँ यस्तो छ। फेरि सलसँग फुल लुक यस्तो टिकी नेटकै। अनि यसमा रेड कलरको यसरी बर्डर राखेको छु। अनि साइडमा चाहिँ गोल्डन, अनि गोल्डनमा फेरि मैले यो बिड्सहरू चाहिँ मैले आफै लगाएको यिनीहरू चाहिँ योहरू यहाँ छ नि, नजिकबाट देखाउँछु म। यसको कामहरू चाहिँ अलिक राम्ररी नदेखेको हो कि उयो के, मेरो औँलो कत्रो कत्रो देखिरहेको कता हो मैले देखाएको, यो त ए त यसरी तिनवटाको मैले यो भिडियो बनाएँ। अनि राख्छु म यहाँ अहिले, यो पनि राख्छु।
त्यति राम्रो देखिरहेको छैन, यहाँ अलिकति यतापट्टि अँध्यारोपट्टि पऱ्यो नि, उताबाट खिचेको भए चाहिँ राम्रो हुन्थ्यो। एउटा चाहिँ यो डमी लगाइरहेछ, यसलाई चाहिँ डमीबाट फेरि पछि देखाउँछु म। एकदमै राम्रो येल्लो हो यो चाहिँ। यहाँ चाहिँ अलिक मधुरो देख्छ, यसमा चाहिँ यसरी बर्डर राखेको छु मैले, यसरी छ यो चाहिँ। यिनीहरूको लटकनहरू पनि राम्रो छ क्या, देखाउनु बिर्सेँ कि मैले। कस्तो राम्रो, यो मैले बनाएको हो, यस्तो छ। योहरू चाहिँ यो मोती थियो, यो मोती सबै यो जति पनि यो बनेछ यसको सामानहरू चाहिँ ल्याउँछु नि त मैले छुट्टै, अनि त्यसको लटकन चाहिँ मैले बनाएको, त्यो पनि मैले बनाएको। अनि चाहिँ नेक चाहिँ पछाडिको चाहिँ बी छ। यिनीहरू देखाउने टाइम हुँदैन कि, आज चाहिँ म चाहिँ देखाइहालौँ न भनेर चाहिँ यिनीहरूको भिडियो बनाइहालेको। बच्चाहरूको देखाउँछ, अरू पनि अनारकलीहरूको जुन जुन दिन फुर्सद हुन्छ म थोरै थोरै गरेर यसरी बनाउँदै राख्छु। यो यसरी छ, यो राम्रो देखिएछ नि यो यसरी। मैले भिडियो लिइसकेँ तिनवटा कुर्ताहरूको, अनारकली कुर्तीको तिनवटाको लिएँ, अनि अरू चाहिँ अरू दिनमा देखाउँछु, अनि बच्चाहरूको पनि देखाउँछु। अब चाहिँ मैले यति देखाइसकेँ, अब चाहिँ म कटिङ गर्छु, एकछिन कटिङ गर्छु, एकछिन सिलाउँछु, एकछिन यिनीहरू देखाउँछु, एकछिनपछि भेट्छु फेरि। मैले चाहिँ यो साडी बनाएँ, यसमा चाहिँ मैले यस्तो बर्डर राखेको छु, यसो गरेर यो बिचको बुट्टासँग येल्लोसँग यो येल्लो, अनि यो साइडको योसँग यो गोल्डन गरेर चाहिँ मैले यो साडी नेटमा बनाएको छु। बुट्टा कति राम्रो छ कि। यसको चाहिँ हामीले लेहेङ्गा पनि बनाएछौँ, साडी पनि, अनि कुर्ती पनि बनायो कि, कुर्ती सेट प्लाजोसँग राम्रो बनाएको थियो। लङ कुर्ती पनि राम्रो भएको थियो यसको, र लेहेङ्गा पनि राम्रो। रियल कलर आएन क्या अलिकति यसको, कस्तो अलिक मजाले कलर देखेन, एकदमै मिठो कलर हो यो चाहिँ। यो चाहिँ मैले अहिले चाहिँ साडी बनाएको छु। यो पर्फेक्ट म्याचिङ छ क्या यिनीहरू चाहिँ। अनि कसरी देखाउँ त रियल कलर कसरी निकाल्ने मैले यसको, एकदमै अरूभन्दा यिनीहरू यसको चाहिँ यो बुट्टा यस्तो राम्रो बुट्टा छ कि यस जता राखेर खिच्दा पनि जुन यसको रियल कलर हो त्यो कलरै आइरहेको छैन। कस्तो जुरुरुरु आएको, के भएको यो क्यामेरालाई, यस्तो राम्रो कलरको पुरा कलरै आएर झन् उता गरे झन् सेतो सेतो टाइपको आउँछ त। कुर्ता फ्रक बनाउने हो, कुर्ता सुरुवाल बनाउने है हो? कुन कलर भन्दै नि त?
Black.
Black कलरको, मम्मीको जस्तै हो।
कुर्ता सुरुवाल सिलाउने होइन?
हो फेरि फ्रक,
होइन, फ्रक।
फ्रक सिलाउने?
फ्रक पहिलाकै छ त तिम्रो,
नै, फ्लावर वाला मन पर्दैन।
फ्लावरवाला मन परेन, सादा बनाउने हो? ओके ल ल ल ल, मैले बनाइदिउँ ल ऊवाला मम्मीको जस्तो कि कस्तो बनाउने भन्दै है?
कुर्ता सुरुवाल लाउनु न, लाउँदैन होला। के त्यो फ्रकै सिलाउने?
कस्तो त
फ्रक
अहिले राम्ररी सोध्नु गएर अनि भन है।
भनिरहेको छु।
ल बाई। ल के ल नानी नरौ न त।
अनि खुट्टामा चाहिँ यस्तो यस्तो फ्रक गर्यो।
खुट्टामा चाहिँ त्यस्तो फ्रक,
अनि खुट्टामा चाहिँ यस्तो फ्लावर।
यस्तो फ्लावर। अहिले गएर मामुलाई घरमा बनाए कस्तो बनाउने हस्। ल by by बाई, नरौ है।
okay, bye by गर्दै, बाई बाई। ल ल, बाई बाई।
ल ल बाई।